सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
जेठ 13 गतेदेखि रास्वपाले मन्त्रालयका एकजना गृह मन्त्रालयका एकजना सहसचिवका बारेमा अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने विषयलाई लिएर नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसद अवरुद्धका साथै संसदमा होहल्ला गर्दै आएको छ। एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो? सभामुख महोदय, अहिले पनि निर्वाचन आयोगको सूचीमा रास्वपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ। अब अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म सबभन्दा पहिला त आग्रह गर्दछु। त्यति मात्रै होइन, रास्वपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन र संसदीय दल संसदको सचिवालयमा अहिले पनि रास्वपाको संसदीय दलको नेता रवि लामिछाने नै हुनुहुन्छ, जो संसद सदस्यबाट पनि निलम्बित भइसक्नु भएको छ। त्यही व्यक्ति नै अहिले पनि आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति मिल्ने हो, कति जायज हो, म सम्पूर्ण नेपाली जनतामा सभामुख मार्फत आग्रह गर्न चाहन्छु।
सभामुख महोदय, रास्वपाको सभापति रवि लामिछानेको पाँच पाँचवटा जिल्लामा अहिले पनि सहकारी ठगीको मुद्दा विचाराधीन अवस्थामा छ। उहाँ तीन तीनवटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सम्पत्ति सुदृढीकरण र सङ्गठनिक अपराध। एउटा सङ्गठनिक रूपमा पनि उहाँले चाहिँ सहकारीको पैसा अपचलन गर्दै आउनुभएको र उहाँलाई उच्च अदालतको फैसलालाई सर्वोच्चले चाहिँ सदर गरेको अवस्था छ। त्यसकारण सभामुख महोदय, उहाँको पार्टीको सभापति रवि लामिछाने विभिन्न काण्डमा आज यो सहकारीमा मात्र होइन कि नागरिकतामा, पासपोर्ट काण्डमा, जबकि उहाँको पोस्ट पनि एकचोटि योभन्दा पहिला निलम्बन भइसकेको छ, तर उहाँको पार्टीका मान्यज्यूहरूले अरूलाई नैतिकताको पाठ पढाउनुहुन्छ। आफ्नो सभापति कस्तो हो, आफूले कस्तो स्कुलिङ गरेर आउँदैछु भन्ने कुरा चाहिँ थाहा छैन। आफूलाई निहालेर हेर्नुहुन्न, आफूलाई अध्ययन गर्नुहुन्न, म कसरी बिलङ गर्दैछु भनेर, बिलङ्स गर्दैछु भनेर। र आजसम्म पनि न संसदीय दलबाट उहाँले राजीनामा दिनुभएको छ, न पार्टीको सभापतिबाट राजीनामा दिनुभएको छ। काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने, अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय। तर नेपाली काङ्ग्रेसको गृहमन्त्रीलाई चाहिँ के अरे कर्मचारीले बदमासी गर्यो भन्दैमा उहाँलाई लगेर मुस्ने, जबकि कर्मचारीको तह र तख्ता छ, निकाय छ, विभाग छ, छानबिन गर्ने निकाय।
स्टार्टअप व्यवस्थालाई प्रवर्धन गर्न 5 वर्षसम्मको आयकर छुटको व्यवस्थालाई।
मान्य मतलब मन्त्रीज्यू, मान्य मन्त्रीज्यू एकैछिन रोकिदिनु होला। म मान्य राजेन्द्र पाण्डेजीलाई एक मिनटमा आफ्नो कुरा के छ राख्दिनँ, म समय दिन्छु।
सभामुख महोदय, यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
धन्यवाद। मन्त्रीज्यू अगाडि बढ्नुहोस्।
सभामुख महोदय।
राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि यो बहसमा सहभागी भएर गम्भीर छलफल गर्नु पर्थ्यो। बजेट वर्षमा एकपटक आउँछ, त्यो बजेटको तमाम विषयमा चिरफार गर्ने, त्यसका कमजोरी, राम्रो पक्ष, सबै पक्षमा छलफल गर्ने एउटा महत्त्वपूर्ण यो अवसर उहाँहरूले गुमाउनु भएको छ। मलाई दुःख लागेको छ कि यत्रो महत्त्वपूर्ण विषयमा छलफलमा भाग नलिएर जुन विषय उहाँहरूले उठाउनु हुँदैछ यसमा कुनै आधार नै छैन। कुनै पनि आधार नभएको विषयलाई लिएर यो छलफललाई अवरोध गर्नु, छलफलमा भाग नलिनु वास्तवमा जनप्रतिनिधिको हैसियतले जनतालाई नै गुमराहमा राख्नु हो भन्ने मलाई लाग्दछ। जे भए तापनि यो छलफल अगाडि बढेको छ र जिम्मेवारीपूर्वक यस विषयलाई उठाउँदै आउनुभएका अन्य दलहरू, प्रमुख विपक्षले यसमा सक्रिय सहभागिता जनाएको छ। यो खुसीको कुरा हो।
हाम्रा पूर्व सभामुख अग्नि प्रसाद सापकोटाका मुद्दा अथवा त्यो प्रसङ्गहरू जोडेर त्यसरी चाहिँ माओवादी तर्सियो भन्ने जस्तो पनि भनियो। त्यसो होइन, कुनै लेनदेन होइन, कुनै तर्सिने कुरा पनि होइन। अग्नि सापकोटासँगका मुद्दाहरू त्यो चाहिँ अदालतमा विचाराधीन रहेका, अदालतका के ओपिनियन भर्दिक आइसकेका कुराहरू हुन्, त्यसका पूर्ण विवरणहरू पूर्ण पाठ आउन बाँकी छ। हामी त्यसलाई सम्मान गर्छौँ र त्यो पूर्ण पाठ आइसकेपछि त्यो कुरालाई हामी आफ्ना धारणाहरू बनाउँछौँ। र यो कुनै पनि सम्बन्धित विषय होइन। भिजिट भिसा प्रकरण र यो चाहिँ अग्नि सापकोटाको मुद्दा कुनै लेनदेनको विषय या कुनै हामी दबाब महसुस गरेको विषय होइन। आम जनसमुदायलाई म यो चाहिँ सम्मानित सदन मार्फत नै म चाहिँ बताउन चाहन्छु, यो कुनै लेनदेनको कुरा, कुनै सत्तातिर सरकारतिर नजर डुलाएको कुरा, माओवादी गलेका कुरा, यो कुरा कुनै सत्यता छैन। यो कुनै भ्रम नरहोस्, यो कुरा म राख्न चाहन्छु। साथसाथै हिजो अस्तिसम्म हामी सँगै चाहिँ यो विरोधमा रहेका थियौँ, हामी सदन अवरोध गरिरहेका थियौँ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ, यो विषयलाई आत्मसात गर्दै बजेट विनियोजनका कुराहरू, मन्त्रालयगत विनियोजनका कुराहरू वार्षिक रूपले एकपटक आउने विषय हुन्। यो विषयमा चाहिँ तपाईँहरू आफ्नो दलका धारणाहरू राख्न बरु समय लिनुहोस्। त्यसको लागि म सम्माननीय सभामुख महोदयलाई पनि म मेरो दलको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने नयाँ दललाई एकातिर नयाँ दलको अनुभवहरू कमी छ, कतिपय संसदीय सङ्घर्षहरूमा अनुभव नपुग्न सक्छ, या त्यो अनुभव हामी विगतमा यो आन्दोलनमा या सदनमा रहेका दलहरूसँगका अनुभव लिन म रासोपालाई अनुरोध गर्छु। अर्कोतिर सभामुख महोदय, सत्ता पक्षका साथीहरूलाई पनि अलि संयमित ढङ्गले, नयाँ दल हो, कतिपय कुराहरूमा उहाँहरूका नपुग्न सक्छ, तर अलिकति बल प्रयोग जबरजस्ती जस्तो प्रमुख प्रतिपक्षी दल आइसक्यो, अब यसलाई पेले पनि हुन्छ भन्ने जस्तो ठानिनु हुँदैन। किनभने कहिले को प्रतिपक्ष हुन्छ, कहिले कसको सङ्ख्या ठुलो हुन्छ, कसको सानो हुन्छ, यो भइराख्ने कुरा हुन्। यो संसदीय गणितहरू हेरफेर भइराख्ने, कहिले को सत्ता पक्ष कहिले को प्रतिपक्ष भइराख्छ। त्यसो हुँदा अब तेस्रो दललाई प्रतिपक्षलाई ल्याइहाल्यौँ हामी, प्रमुख प्रतिपक्षलाई अलग भयो, चौथो दल कमजोर भयो, यही बेला अलिअलि राजनैतिक रूपले दबाब बनाऊ, अलिअलि विगतमा केही सानातिना कुरा छन् भने प्रतिशोध पनि अलिअलि देखाइहालौँ भन्ने जस्तो सत्ता पक्षले गर्न मिल्दैन, जिम्मेवार बन्नुपर्छ सत्ता पक्ष। र सम्मानित सभामुख महोदय सदनको पनि यहाँ चाहिँ गार्जियन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, एक खालको संवादको लागि अझै वातावरण बनाउनुहोस्, उहाँहरूलाई पनि छलफलमा ल्याउने, आफ्ना बजेट सम्बन्धी आफ्ना धारणा राख्ने वातावरण बनाउनुहोस्। मेरो सुझाव त के रहेको छ भने आज एक राउन्ड छलफल भइसकेको छ, यो हामी तेस्रो दल म बोल्दैछु, अरू दलहरूलाई पनि एक राउन्ड विचार राखिसकेपछि, धारणा राखिसकेपछि यसलाई आजका छलफलहरूलाई यो कार्यसूचीलाई केही बाँकी राखेर भोलिसम्ममा संवाद गर्दै रास्वपा र मान्यज्यूहरू, रास्वपाका मान्यज्यूहरूलाई पनि बजेटमाथि 82-83 को विनियोजन बजेटमाथि चाहिँ धारणा राख्ने वातावरण बनाइदिनको लागि म यही रोस्टममा त सम्मानित सभामुख महोदयसँग पनि अनुरोध गर्न चाहन्छु।
यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरोध हुने, संसद स्थगित हुने र अर्को पार्टी वेलमै नाराबाजी गरिराख्दा संसद अवरोध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु। सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ, सबैको साझा हुनुपर्छ। तर आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखित पनि छु। एउटा सांसद, सबै सांसद बराबर हुन्, सबै दलहरू बराबर हुन्। आज चौथो र पाँचौँ दलहरू विरोध गरिराख्दा आज सभामुखजी जसरी गरिराख्नु भएको छ, पहिला पनि संसदमा नाराबाजी हुन्थ्यो, संसद चल्थ्यो, तर छोटो समयको लागि हुन्थ्यो। आज एउटा नयाँ रेकर्ड कायम भयो, एउटा नयाँ रेकर्ड कायम गर्नुभयो, यसको लागि शुभकामना पनि दिन चाहन्छु। र म विशेष आग्रह गर्न चाहन्छु सभामुखज्यूलाई, एउटा सहज वातावरण बनाउनुहोस्। सरकार दुई तिहाईको छ भने के सांसद शान्त गर्न सक्दैन? दुई तिहाई भनेको अङ्क हो कि दुई तिहाई भनेको परिणाम हो? आज सरकार दुई तिहाईको भन्ने, सबभन्दा शक्तिशाली सरकार भन्ने, तर संसदको यस्तो वातावरणमा छलफल गर्नुपर्ने, योभन्दा दुःखदहरू के होला? 21औं शताब्दीको लोकतान्त्रिक युगमा झन्डै दुई तिहाईको सरकार बनेको छ र वातावरण यस्तो छ, यसमा के बहस हुन्छ भन्ने सोध्न चाहन्छु। सभामुखजी, संवेदनशीलता अलिकति पनि छ भने यसमा चिन्ता लिन म विशेष आग्रह गर्न चाहन्छु। के यो संसद सहज हुनै नसक्ने हो? के यस्तै अब चलिरहेको छ? एउटा भोजपुरीमा कहावत छ, हडबडीको बिहा कनपट्टिमा सेन्दुर, हडबडीको बिहा कनपट्टिमा सेन्दुर जस्तै यो सरकारले गराउन खोजेको हो भन्ने जस्तो लाग्छ। किन यो सबै काण्डको पछाडि दुई तिहाईको सरकार छ। यो अपवित्र गठबन्धन बनेदेखि नै देशले दुःख पाइरहेको छ। अपवित्र गठबन्धन हेर्नलाई एउटै, भित्र फेरि विभिन्न अनेक खालको जो बखेडा हामी हेरिरहेका छौँ, जे पनि घटनाक्रम हामी हेरिरहेका छौँ, अहिले पनि जो काण्डमा अहिले जो अवरुद्ध परिरहेको छ, अख्तियारले गर्ने प्रारम्भिक अनुसन्धानको सूचना मिडियामा कसरी पुग्यो? म सरकारलाई सोध्न चाहन्छु, एउटा स्वतन्त्र निकाय जो अख्तियार अनुसन्धान आयोग हो, त्यसले अनुसन्धान गर्छ र त्यो सबै कुरा मिडियामा आउँछ। मलाई देखाउनुहोस्, त्यो काङ्ग्रेसलाई पनि थाहा छ कि मेरो लडाइँ भोलि एमालेसँग छ, एमालेवालालाई पनि थाहा छ कि भोलिको लडाइँ मेरो काङ्ग्रेससँग छ। त्यसरी मुखमा राम राम बगलीमा छुराको खेल तपाईँहरूले गरिराख्नु त भएको छैन भन्ने प्रश्न जाग्छ। हामी नेपाललाई त जगहाँसाई गरे गऱ्यौँ, एनआरएनलाई पनि विभाजित गर्नुभएको छ। अहिले सरकारको दुईटा प्रमुख घटक, आरजु देउवा जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँको एउटा घटक एनआरएन बनेको छ भने प्रधानमन्त्रीजीको अर्को एनआरएन बनेको छ। भने सबै निकायमा तपाईँहरूको द्वन्द्वले गर्दा दुख पाइरहेको र देशै बर्बाद हुन लागेको त सबैतिर हेरिरहेछौँ। अहिले अख्तियारमा पुग्नुभएछ, न्यायालयमा पुग्नुहुन्छ।
वक्ता मान्य सदस्य, यहाँको विषय केमा बोलिरहनु भएको छ?
म तपाईँले हो त्यहाँ सभामुखज्यू, आज यो वातावरण छलफलको लागि छैन। मैले के गर्ने त, मैले कुन विषयमा छलफल गर्नु पर्यो?
मान्य सदस्य, विषयमा केन्द्रित भएर बोल्नको लागि म निर्देश गर्दछु।
बजेटको छलफल म सम्मानीय सभामुखजीसँग सोध्न चाहन्छु, अवरुद्ध संसद अवरुद्ध कुन अवस्थामा भन्छन्? एउटा कुनै पार्टी उभिराख्दा संसद अवरुद्ध हुने, अर्को पार्टी यहाँ रोस्टममा बेलमा नाराबाजी गर्दा संसद अवरुद्ध नहुने, म परिभाषा खोजिरहेको छु सभामुखज्यू।
मान्य सदस्य, विषय केन्द्रित आफ्नो अभिव्यक्ति दिनुहोला।
तपाईँ सभामुखज्यू भनेको हो, यहाँ नाराबाजीको बिचमा मैले के बोल्ने भन्ने प्रश्न गरिरहेको छु। म वातावरण चाहियो सभामुखज्यू, हो
मान्य सदस्य, आफ्नो विषय केन्द्रित गर्नुहोस्। तपाईँलाई 5 मिनट समय दिएको छ, 3 मिनट गइसकेको छ।
मलाई बोल्ने वातावरण दिनु सभामुखज्यू। म बजेटमा बोल्न चाहन्छु, बजेटमा छलफल गर्न चाहन्छु। देशको बजेट बिचौलियालाई खुसी पार्ने खालको छ, बिचौलियाले उत्सव मनाइरहेको छ, नेताहरूको घर घरमा भोज भतेर गर्दै हिँडेका छन्, नेपाली जनता चिन्तित छ, नेपाली जनता निराश छ। यो बजेट कसको लागि आएको हो? सायद यसैलाई गुमराह बनाउन, यसैलाई ओझेल बनाउन छलफललाई दूषित गरिरहेको छैन भन्ने प्रश्न आउँछ। हामी चाहन्छौँ नेपाली जनताले सबै कुरा बुझोस्, कसको लागि बजेट आयो। दुनियाँलाई थाहा छ कि नेपालको पैसा विदेशमा छ, नेपालको कालो धनहरू विदेशमा छन्, नेपालका भ्रष्टाचारीहरूले आफ्नो पैसा लुकाएर विदेश लान्छ, दुनियाँलाई थाहा छ। यो बजेट कसलाई खुसी पार्यो? अब नेपालको पैसा खुलमखुला विदेश जान्छ।
खुलम खुला विदेश जाने वातावरण बनाउनु भयो अर्थमन्त्रीजीले, अहिलेको बजेटले बनायो। नेपालको पैसा रोक्ने, नेपालको पैसा विदेशबाट ल्याउने, कालो धन ल्याउने प्रतिबद्धताको खाँचो थियो। समृद्ध नेपाल भनेको नेपाललाई उजाड बनाएर समृद्ध हुँदैन। तर आज यो बजेटमा छलफल गर्ने वातावरण छैन। हामी कसैलाई सुनाउने? आज नेपालका प्राकृतिक सम्पदाहरू, सार्वजनिक सम्पदाहरूको खुलेआम लुट भइरहेका छन् र आज हामी यो बजेट लुटको लागि ठुलो ढोका खोलिदिएको छ। नेपालको प्रकृति सम्पदाहरू लुट्नुहोस्, नेपालको सार्वजनिक सम्पदाहरू लुट्नुहोस्, नेपाली जनताको सम्पत्तिहरू लुट्नुहोस् भन्ने ढोका खुलेको सन्दर्भमा हामी कसको लागि बहस गर्ने? नेपाली जनता जान्न चाहन्छ कि बजेट कस्तो छ, हामी यसमा बोल्न चाहन्छौँ सभामुखज्यू। त्यसैले यो अहिलेको बहस मैले बजेटको बहस ठानेकै छैन। यसरी लटपटर गरेर मान्छेलाई सुमसाम पारेर अन्यल बनाएर धमिलो पानी बनाएर माछा मार्ने खेल नहोस्, एउटा सहज वातावरण निर्माण होस्। म सम्मानीय सभामुखको एउटा अभिभावकीय भूमिकाको अपेक्षा गर्छु। मेरो आग्रह छ कि आजको यो संसदलाई स्थगित गर्नुहोस् र एउटा वातावरण बनाउनु सभामुखज्यू।
मान्य सदस्य, यहाँको समय सकियो, अन्त्य गर्नुहोस्।
यो छलफलको वातावरण होइन। यो यस्तो बवालमा जनतालाई के हामी सूचना दिन खोजिरहेछौँ? संसदको हाम्रो यो गरिमामा संसदको एक्टिभिटीले के सन्देश दिन खोजिराखेका छौँ भन्ने प्रश्न उठ्छ।
मान्य सदस्य, यहाँको समय सकियो।